दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। फेरि पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता नलिए कडा प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। एमालेको महाधिवेशन स्थलमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई फेसबुक बन्द भइहाल्यो, फोटो केमा अपलोड गर्ने भनेर प्रश्न गरिएको छ। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धको निर्णयपछि अन्तर्राष्ट्रिय मिडियाले के के लेखे त यसबारे महत्त्वपूर्ण जानकारी। ओलीलाई बाँच्न मुस्किल, सञ्चार मन्त्री जहाँ भेट्यो त्यहीँ ठोक्ने, सामाजिक सञ्जालमा युवाहरूको कडा चेतावनी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग चेतावनी माग गरेको छ। केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्राविधि विभाग प्रमुख सुमना श्रेष्ठले विज्ञप्ति जारी गर्दै सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड रहेको भन्दै यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सुचङ्कित गर्ने भन्दै आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानको धारा 17 ले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई र धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्दछ। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम भएको बताएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जहिले नै जनताहरूको पक्षमा, जनताहरूको हितको, जनताले के चाहेका छन् त्यसको पक्षमा बोलिरहेको हुन्छ। तर यो भ्रष्टाचारी नेताहरूले भने दर्शक महानुभावहरू दशकौंदेखि नेपाललाई सकाएका पनि छन् र भ्रष्टाचार गर्दै आएका छन्, हालीमुहाली गर्दै आएका छन्। अब जनताहरूले आफ्ना कुराहरू थाहा पाउने भए, बर्बाद हुने भयो भनेपछि दर्शक महानुभावहरू सामाजिक सञ्जाल लगायतका प्लेटफर्महरू बन्द गरेका छन्। यसैबीच सरकारले हिजोदेखि नेपालमा सूचीकृत नभएका फेसबुक लगायत सामाजिक सञ्जाललाई बन्द गरेको छ। सामाजिक सञ्जाल बन्द भएपछि दैनिक कामकाजमा समेत असर पुगेको छ। यसैबीच आजदेखि सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन स्थलमा रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्रीलाई पृथ्वी सुब्बा गुरुङलाई शिलापत्रले सामाजिक सञ्जाल बन्दको कुरा राखेको हो। दर्शक महानुभावहरू, पत्रकारले फेसबुक बन्द भइहाल्यो, मन्त्रीज्यू फोटो केमा हाल्ने? मन्त्री गुरुङले भन्छन् अरू अरू माध्यम पनि छ, भाइबर पनि छ। सिधा दर्शक महानुभावहरू, पत्रकारले भन्छन् नेपाली प्लेटफर्म छ भन्ने प्रश्न गर्छन्। त्यसपछि मन्त्री गुरुङ जवाफ नदिई लाज मर्बो तरिकाले दर्शक महानुभावहरू अन्तै मोडिन्छन्। दर्शक महानुभावहरू, उता हर्क साङपाङले पनि यो को हो भनेर सामाजिक सञ्जालमा लेखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्दको निर्णय तुरन्त सच्याउन शेखर कोइरालाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै जनचाहना अनुसार काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जनचाहना र आफ्नै प्रतिबद्धता अनुसार काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक छ। यस निर्णयका कारण नेपालीको रोजीरोटी समेत खोसिन्छ, यो सरकारले अन्दाज लगाउन सक्छ, उनले आक्रोश हुँदै बताएका छन्। दर्शक महानुभावहरू, यो आक्रोश नेपाली जनता तथा नेपाली युवाहरूको मन मुटुमा मस्तिष्कमा समेत छ।
यसैले दर्शक महानुभावहरू, सामाजिक सञ्जाल फेसबुक बन्द नहुँदासम्म ओली सरकारप्रति यति बेला चर्को आलोचना भइराखेको छ। यस्तो कदम तुरुन्त सच्याउन र सामाजिक सञ्जाललाई मर्यादित गर्ने गरी नियमन गर्न म आग्रह गर्न चाहन्छु। सरकारको निर्णयका कारण कैयौँ नेपालीको रोजीरोटी खोसिने भन्दै उनले उक्त कदम तुरुन्त सच्याउन माग गरेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालको प्रतिबन्ध नेपालमा चौतर्फी रूपले देखिएको छ। दर्शक महानुभावहरू, सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि फेसबुक र युट्युबबाट राम्रो आम्दानी गरिरहेका स्वरोजगारमूलक मिडियाका पत्रकारहरू बेरोजगार बन्ने सङ्केत देखिएको छ। फेसबुक र युट्युबलाई नै आम्दानीको स्रोत बनाएका यस्ता पत्रकारहरूको सङ्ख्या नेपालमा लाखौँको सङ्ख्यामा छ। फेसबुक र युट्युब नै बन्द हुने भएपछि उनीहरूलाई अप्ठ्यारो पर्ने देखिएको छ। यता सोसल मिडिया मार्फत नै आफ्नो फिल्म र म्युजिक भिडियोहरूको प्रचार प्रसार गरिरहेका कलाकारहरूको पनि हरिबिजोग हुने देखिएको छ। पत्र पत्रिका महँगो हुने र टेलिभिजनको सीमितता र दर्शकको अभावका कारण पनि अब फिल्मको प्रमोसन गर्न गाह्रो हुने भएपछि कलाकार र निर्मातालाई समस्या हुने देखिएको छ। फेसबुक र युट्युब राम्रो आम्दानी गरिरहेका स्वरोजगारमूलक मिडियाका पत्रकारहरू बेरोजगार बनेका छन्। यसैबीच अनलाइन टिभी पत्रकार सङ्घ, अनलाइन पत्रकार सङ्घ लगायत सङ्घ संस्थाले सरकारले चालेको कदमको कडा विरोध गरिरहेका छन् भने कलाकारहरूका सङ्घ सङ्गठनले पनि अझैसम्म यो विषयमा बोलेका छैनन्। विशेष गरी फिल्मको प्रमोसन विभिन्न युट्युब च्यानल, फेसबुक पेज र टिकटक मार्फत हुने गरेको थियो, तर ती सबै सञ्जाल बन्द हुने भएपछि कलाकारहरू अप्ठ्यारोमा पर्ने भएका हुन्। सरकारले सूचीकरणका लागि आउन सामाजिक सञ्जाललाई आग्रह गरेको थियो, तर फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू सूचीकरणका लागि नआएपछि सरकारले अन्ततः त्यस्ता सामाजिक सञ्जाल बन्द गराउने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको हो। सञ्चार मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार ठाकुरका अनुसार अहिलेसम्म नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र पुपु मात्रै सूचीकृत भएका छन्। त्यस्तै टेलिग्राम र ग्लोबल डायरी सूचीकृत हुने प्रक्रियामा रहेकोले जानकारी दिएका छन्। उनका अनुसार सरकारले Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, X, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, WeWork, VK Line, Imo, Zalo, Soul र हाम्रो पात्रो समेत रहेको छन्। दर्शक महानुभावहरू, अन्ततः यति बेला सरकारले सामाजिक सञ्जाल यी सबै फेसबुक लगायत बन्द गरेपछि चर्को आलोचना भएको छ। काठमाडौँका मेयरदेखि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पनि यसबारे बोलिराखेका छन्। यता भने दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सञ्चार मन्त्रीको तस्बिर सेयर गर्दै यी व्यक्ति को हुन् भनेर प्रश्न गरेका छन्। सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भोलिपल्ट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तस्बिर सार्वजनिक गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। गुरुङको तस्बिर सार्वजनिक गर्दै हर्क साम्पाङले प्रश्न गरेका छन्, यो को हुन् यी व्यक्ति? दर्शक महानुभावहरू, तपाईँहरूलाई को लाग्छ ती व्यक्ति? आफै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता एनपी साउदले सामाजिक सञ्जाल प्लेटफर्महरूको पुनरुत्थान